नमस्कार अनि झोरले, आज चाहिँ हामी बाबा छोरी भएर अस्ति गाउँबाट ल्याएको खन्यो, खनायो, खन्यो, यसलाई मगर भाषामा के भन्छ कमेन्ट गर्नु होला है। यो चाहिँ आज धोएर धोइधाइ गरेर बाबा छोरी साँधेर खाँदैछौँ। ल, let's continue. अब हामी धुन जान्छौँ। ल धौ, तिमीले धौ त, हात माथि गर, कपडा माथि गर। च्याट्ट लगाएर अर्ग्यानिक खानाको लागि मेरो छोरीले चाहिँ अर्ग्यानिक कपडा लगाएर निस्केर बसेछ। अलि कलिलो त्यो यसरी छाम्दाखेरि क्लिक क्लिक भएको जति फ्यालिदियो है।
सबै रातो जति।
ल्याउन चाहिँ टन्नै ल्याएको थियो, हिजो चाहिँ ल्याउँदा ल्याउँदा कोही खायो, कोही चाहिँ ऊ यस्तो यस्तो ऊ भयो।
खाइदियो। अब छैन।
ल, छोड। यसलाई चाहिँ अहिले एकचोटि काटेर फेरि धुने। ए, हामीले त पहिला त
त्यत्तिकै खाइदिन्थ्यो है। धुनै नपर्ने।
ल, चक्कु र ऊ लिएर आऊ नि त, प्लेट एउटा है, दुइटै चक्कु लिएर आऊ। खनायो, लास्टै गनायो भनेर यही हो।
त्यो धोएर ल्याउने हो?
पर्दैन, अहिले पछि धुने। ल, हामी चाहिँ अब यो खन्यो सरसफाइ गर्दैछौँ है। अलिअलि फोहोर भएको बोक्रो फ्याल्ने यताउता। अनि त्यसपछि यही उमा चाहिँ म एउटा कहानी सुनाउँछु तपाईँहरूलाई है। कहानी सुनाउँछु ल एउटा।
ओके।
एउटा सहरमा होइन, एउटा सेरे भन्ने मान्छेको परिवार बस्थ्यो अरे के, जस्तै हामी जस्तै। अनि तिनजना है, अनि एकजना काम गर्न मान्छे बस्ने रहेछ, एउटा बहिनी, अनि सेरेको बुढी, सेरेको छोरा, अनि त्यो काम गर्न बस्ने
बहिनी।
नानी। अनि यसरी नै शनिबारको दिनमा हामी जस्तै टाइम स्पेन्ड गर्ने बेलामा अनि नानीले खाजासाजा खाएर यस्तो भाँडाहरू लिएर जाँदाखेरि चाहिँ झर्याम्मै झराएर कपै फुटाएछ। त्यसपछि कप फुटाएपछि अनि सेरेको बुढीले चाहिँ कराएछ क्या त्यो नानीलाई रिसाएर, तँलाई के अरे नखरमौली, यति जाबो भाँडाहरू पनि राम्रोसँग उ गर्न सक्दैन भनेर। अनि त्यो बाबुले सोधेछ क्या आफ्नो आमालाई, मम्मी नखरमौली भनेको के हो भनेर सोधेछ। अनि त्यसरी नै अनि उसले त अब नराम्रो कुरा बच्चालाई सिकाउनु भएन भनेर नखरमौली भनेको चाहिँ बलियो मान्छेलाई नखरमौली भन्छ बाबु भनेर सिकाइदिएछ क्या। अनि त्यसपछि उसको दिमागमा के पस्यो, नखरमौली भनेको त बलियो मान्छे रहेछ भन्ने दिमागमा पस्यो। त्यसरी नै फेरि अर्को हप्ताको शनिबार त्यसरी नै भाँडा खसाएछ र प्लेट फुटाएछ। पछि प्लेट फुटाएपछि अनि अँ, सिसाको होइन कि, त्यो हुन्छ नि एउटा फुट्ने खाले, त्यो फुटाएछ।
सिसाको?
अनि त्यसपछि त्यो सेरेको बुढी त रिसाएर पहिलोको हप्ता पनि कप फुटायो, अहिले पनि ऊ फुटाइस्, तँलाई नक्कली भनेछ फेरि। अनि बच्चाले सुनिभ्याएछ। अनि मम्मी नक्कली भनेको के हो भनेछ। नक्कली भनेको त कमजोर मान्छे हो बाबु भनेछ, जस्तै पहिलाको जस्तै के ठ्याक्कै।
त्यसकै उल्टो।
अँ, त्यस्तै। अब पहिला नखरमौली भनेको ऊ भनेर सिकाएको अरे, अब नराम्रो सिकाउनु हुन्न भनेर होइन। अनि त्यसरी नै उसले चाहिँ त्यस्तै गरेर हस्पिटलमा हजुरआमालाई भेट्न जाने बेलामा त के भनेछ भन्दाखेरि त, ओहो, हाम्रो हजुरआमा त पहिला त नखरमौली हुनुहुन्थ्यो, अहिले त नक्कली हुनुभएछ भनेछ क्या हजुरआमालाई। पहिला पहिला त अलि मलाई भर्खर भर्खर थाहा हुने बेलामा त नखरमौली हुनुहुन्थ्यो, अहिले त नक्कली भएछ हाम्रो हजुरआमा त भन्दैछ। त्यही भएर राम्रो चिज नराम्रो चिज जुनै पनि शब्द होस्, यो यो हो, यो यसरी बोल्नु हुँदैन र यो यस्तो यस्तो ठाउँमा प्रयोग हुन्छ भन्ने शब्दहरू चाहिँ बच्चाहरूलाई राम्रोसँग सिकाउनुपर्छ। त्यति नै हो। अब म नुन खुर्सानी पिन्छु, त्यसपछि खाम्ला है। अब चाहिँ यिनीहरू भ्याइसक्यो।
भ्याइसक्यो?
यी एउटा दुइटा बाँकी रहेछ।
त्यही भएर सिकाइहरू चाहिँ बच्चाहरूलाई सबै चिज सिकाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। कुनै पनि शब्दहरू के चिज भोलि ठुलो भएपछि जसरी पनि अवश्य सुन्ने नै हो त्यो, तर पनि बच्चाहरूको मुखमा नराम्रो हुन्छ जस्तो लागे त त्यो तपाईँहरूको बच्चाहरूको बुको हिसाबले जस्तै बोल्ने हिसाबले सिकाउनु होला है। तर यो चिज यो शब्द यस्तो चिजमा प्रयोग गर्नु हुँदैन भन्ने कुरा दिमागमा, बच्चाहरूको दिमागमा छिर्यो भने चाहिँ पछि गएर पनि खासै दुःख पाउँदैन। आफू यताउता हिँडिहाल्यो भने भोलि यिनीहरू टिनेज हुने बेलामा हामी के थाहा विदेश जानुपर्छ कि नेपालमा केही नभएर। त्यही कारणले सोही कारणले गर्दाखेरि धेरै चिजहरू सिक्ने चिजहरू जति सिकाउनुपर्छ। अब यो कुहियो है, कुहिएको त अब
फाल्नु नै पर्यो, खायो भने पेटमा गडबड गडबड हुन्छ, गडबड गडबड गडबड। मलाई कथा सुन्दा कस्तो हाँसो लाग्यो।
लास्टमा यति मात्रै भयो हाम्रो चाहिँ। हिजो कोही हिजो खायो कोही के भयो। यति नुन खुर्सानी पिनेर हामी चाहिँ खान्छौँ। सम्म त यहाँ मैले नुन खुर्सानी चाहिँ जम्मा एक चम्ची भन्दा नि थोरै, किनकि उसले खुर्सानी खान्न, स्पाइसी खान सक्दैन, सो मैले पनि खासै खान सक्दिनँ।
मैले सक्दिनँ, त्यही भएर डल्ले खुर्सानी सक्दैन नि त।
सो एउटा थम्बनेलको लागि फोटो लिन्छु ल। Let's eat.
Eating नखाने
हामी चाहिँ पुरै मुसेर खान्थ्यो कि पहिला नुन खुर्सानी, अहिले चाहिँ उसले पिरो खान सक्दैन।
उसले
सो फेरि म एउटा कहानी भन्छु है खाँदा खाँदै।
ल ल म भन्छु, अब म भन्छु नि, फन्नी छ फेरि, मैले हजुरलाई सुनाइ पनि सकेँ।
एउटा गाउँको मान्छे, ल
एका देशमा एउटा बाबा र छोरा रहेछ। अनि त्यसपछि त्यो छोराको नाम चाहिँ उसके कट्टु रहेछ। अनि त्यो बाबाको नाम चाहिँ बाबा नै राख्यौँ है, बाबा ल त नि सेरा थियो सेरा।
त्यति भयो कि कट्टु त
अनि त्यसपछि त्यो बाबाले चाहिँ जाऊ भन्यो अरे बजार, उसके के त्यो के सुर्ती अनि दारूहरू लिन।
खाऊ।
अनि त्यसपछि उसले त बजार गएपछि केरा फलफुलहरू देख्यो, उसलाई चाहिँ फलफुल बेसी नै मनपर्ने। अनि उसले चाहिँ लियो अरे है, सबै त्यो फलफुलहरू खायो अरे पैसाको जति। अन्त बाबाले भनेको चिज ल्याउन पाएन। अन्त त्यो त अन्त बाबा राग परिसक्यो, अहिलेसम्म किन छोरा आउँदैन भनेर पुलिसलाई खबर गरेरहेछ, मेरो छोराले यस्तो यस्तो गर्यो, उस्तो उस्तो आएन भनेर।
समात।
अनि त्यसपछि चाहिँ अन्त त्यो त अनि त्यो छोरा त रुखमा गएर बस्दैछ। अनि त्यसपछि त अनि पुलिस अङ्कलले जा त्यो कट्टुलाई समात भने अरे। अर्को पुलिसले चाहिँ आफ्नै कट्टु समात्यो अरे। अनि त्यो कट्टुलाई तल झर त भनेको आफ्नै कट्टु झरायो अरे। धेरै लामो पनि छैन मेरो त्यो चाहिँ। मलाई कसले सुनाएको?
कसले सुनायो यस्तो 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 कथा?
मलाई अस्ति होइन, अस्ति माघेमा, ए होइन के अरे मगर के अरे माघे हो कि केमा हो, मगर दिवसमा लेक साइडमा त्यो
रिलबाट मगर दिवसमा लेक साइडमा होइन, स्याङ्जाको भाइले सुनाएको।
स्याङ्जाली भेना होला नि मेरो त। अनि त्यो भेना सिकाएको म त हाँस्दा हाँस्दा मरेँ। अब हजुरले भन्नु ल।
एउटा गाउँमा लाटो लाटो केटो थियो अरे है। हिँड्दा हिँड्दा त्यो खुटी भन्छ कि त्यसलाई के भन्छ, त्यो कुनै त्यो दाउराहरू काटेर यसरी चुच्चो भाग बनेर बसेको ठाउँमा खुट्टा ठोकिएछ र काटेछ है। खुट्टा ठोकेर काटेछ। त्यसपछि स्वास्थ्य चौकी गएछ। अनि त्यसपछि त्यहाँ मलम दिएछ कि औषधि त्यहाँ लगाऊ, अनि यो मलम लगायो भने सन्चो हुन्छ भनेर। अनि ल त्यो ठोकिएको ठाउँमा यो मलम लगाउने, अनि त्यसपछि एक हप्तामा सन्चो हुन्छ, एक हप्तापछि आउनु भनेछ। अनि ल ल भनेर अनि
मलाई जस्तो
एक हप्तापछि बोलाएछ। एक हप्तापछि स्वास्थ्य चौकी गएको त पुरै झन् कुहिएर बसेछ अरे घाउ।
आमा
के भएछ भनेर डक्टरले
हेरेछ।
तिमीले औषधि त कन्टिन्यू लगाएको छ नि भनेर सोधेको रहेछ है।
लुकी लुकी खाएर चाहिँ हामीलाई त दुईवटा गेडा मात्रै छ भने मामालाई त अझै मामाले जाऊ लिएर आऊ भनेर दुईवटा गेडा मात्रै छ, छैन कि छैन भनेको थियो, छ छ भनेर दुईवटा गेडा मात्रै छ भनेको थियो।
भन्नु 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 त भन्नु,
अनि त्यसपछि
छिटो भन्नु, भ्याइनु लगाइसक्यो।
मामालाई ढाँटे रहेछ भनिदिन्छु म त।
भन्नु भन्नु।
कहाँ पुगेको थियो?
त्यो कुहिएको भागमा
एक हप्तापछि त पुरै कुहिएर बसेछ अरे। अन्त ल के भयो, तिमीले औषधि त लगाएको छ नि भन्नु। भयो भयो म खान्न, यता साइडमा राख, पिरो भयो क्या।
खानु कि मैले खुर्सानी हाल्यो खाने
अनि कन्टिन्यू लगा भन्दा अँ लगा भन्दा। अन्त यसो घाउ हेर्दा त औषधि लगाएको जस्तो पनि देखेन, कहाँ लगा भनेको त तपाईँले भन्नुभएको होइन ठोकिएको ठाउँमा औषधि लगाउन, मैले त त्यो जहाँ त्यो रुखको ठुटो काटेर ठोकेको थिएँ नि त्यहीँ लगाएँ मैले, दिनदिनै त्यहाँ जाँदै बिहान बेलुका लगाउँदै गरेको, मेरो खुट्टा सन्चो नै भएन। त्यसको मूर्ख
ल्याऊ त लाटा भन्नु न।
मूर्ख ठोकिएको ठाउँमा लगाउनु पठाएको होइन भनेछ। अन्त त्यसले फेरि तपाईँ मूर्ख, मैले ठोकिएकै ठाउँमा लगाएको भनेको, मैले भनेको घाउमा लगाउनु पठाएको भनेर बहस भएछ। लास्टमा यति स्पाइसी पनि सकिएन।
ए थोरै स्पाइसी नि
अब गाउँ गएर
फेरि लिएर आउने हो
अर्को हप्ता बनाएर खानुपर्छ वहीँ माथि।
तिर। अनि त्यसपछि सक्यो र।
Bye bye.